नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै राम्रो इटहरी हलगडा चोकको नजिकै सानो राम्रो घडेरी बिक्रीमा लिएर आएको छु। सोल्टी होटलको पनि नजिकै भएको स्काइलक्स होटल, कोशी राजमार्गबाट लगभग 500 मिटर पूर्व आउन राजदेवी मार्ग आउँछ। राजदेवी मार्ग सैनिक मार्गमा भएको यो देखिएको जग्गा जुन बिक्रीमा आएको छ, यति राम्रो ठाउँमा भएको जग्गा छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म इटहरी चोकदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। सानो राम्रो चिटिक्क परेको घडेरी, बजारको नजिकै, हलगडा चोकको पनि नजिकै, सोल्टी होटलको पनि नजिकै, स्काइलक्स होटलको पनि नजिकै भएको, कोशी राजमार्गको पनि नजिकै भएको यो देखेको जग्गा छ। हेर्नुहोस्, एकपट्टि यो सिमाना, यो आली लागेको सिमाना हो। उत्तर मोडा भएको यति राम्रो 32 फिट मुख भएको जग्गा छ र 20 फिटको बाटोमा टच भएको, हाइवे पनि नजिकै छ, हलगडा चोक पनि नजिकै छ, विश्व आदर्श स्कुल पनि नजिक भएको यति राम्रो ठाउँमा सानो राम्रो घरमा बस्नको लागि घडेरी खोजिराख्नु भएको छ सस्तोमा भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोस्, यो देखेको जग्गा हो, यति राम्रो ठाउँ छ, वरिपरि घरहरू बनेको छ, विश्व आदर्श स्कुल पनि नजिकै छ। हेर्नुहोस्, तपाईँलाई म जस्ताको तस्तै देखाइदिइरहेको छु, पछाडिको सिमाना पनि देखाइदिनेछु र चारैपट्टिको सिमाना देखाएर यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। डाइरेक्ट जग्गा धनीलाई कल गर्न सक्नुहुन्छ, कसैलाई कमिसन दिनु पर्दैन। घर जग्गा धनीले आफैले घर बनाउनु भने किन्नुभएको जग्गा, अहिले उहाँहरू धरान सिफ्ट हुन आँट्नु भएको छ, उहाँ धरानमा घर बनाउनु लागि यो जग्गा बेच्न लागेको भन्नुभएको छ। अर्जेन्ट बिक्रीमा छ, चलेको रेटभन्दा धेरै सस्तोमा आएको छ। हेर्नुहोस्, 32 फिट मुख भएको, 20 फिटको बाटोमा टच भएको नम्बरी जग्गा। हेर्नुहोस्, यति राम्रो जग्गा छ। यतापट्टि सानो पैनी पनि छ यो साइडमा, 6 फिटको पैनी छ यो साइडमा पूर्वपट्टि। 32 फिट मुख भएको र 40 फिट लम्बाइ भएको जग्गा छ। पछाडिको त्यो आली सिमाना हो, त्यहाँ मुर्का गाडा छुट्याएको छ, त्यो सिमाना तपाईँलाई म देखाइदिनेछु। राम्रो पार्किङहरू बनाएर 4 कोठाको घर बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, यस मुर्का गाडाको यो सिमाना हो, यो आली सिमाना पछाडि लगभग पर्छ। तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। विदेशमा हुनुहुन्छ भने विदेशको वाट्सएप नम्बर पनि दिएको छु, तपाईँले डाइरेक्ट जग्गा धनीलाई भेट्न सक्नुहुन्छ, कसैलाई कमिसन दिनु पर्दैन, आफैले डिल गरेर लिनु होला। हेर्नुहोस्, यति राम्रो जग्गा छ, बजारको नजिकै छ, बजार तपाईँ हिँड्दै जान सक्नुहुन्छ। हलगडा चोकको पनि नजिकै, इटहरी चोक पनि नजिकै पर्छ र स्काइलाक्स होटेल, सोल्टी होटल पनि नजिकै छ, कोशी राजमार्ग पनि नजिक भएको, सबै कुराको सुविधा भएको, वरिपरि घरहरू छ, घरमा बस्नको लागि एकदमै राम्रो ठाउँ छ। इटहरी हलगडा एकदमै प्राइम लोकेसनमा छ। म तपाईँलाई अब इटहरी चोकदेखि यहाँसम्म कसरी त्यसको बाटो पनि देखाइदिनेछु। जो इटहरी चोक हो, नेपालको कुनै पनि ठाउँबाट तपाईँ इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट उत्तरतर्फ धरानतर्फ, धरान लाइन तपाईँ हलगडा कटेपछि स्काइलक्स होटल देख्नुहुन्छ। हेर्नुहोस्, इटहरी चोकबाट उत्तर आउनु भने हलगडा कटेपछि स्काइलक्स होटल यो देख्नुभयो, अगाडि सोल्टी होटल छ। यो बाटो धरान जाने बाटो यति राम्रो बाटो छ, 6 लेन हाइवेको नजिकै भएको जग्गा छ। तपाईँ यहाँबाट हिँड्दै जान सक्नुहुन्छ, 5 मिनटमा जग्गामा हिँड्दै पुग्नु। पिपल चोक भन्न पनि आउन सक्नुहुन्छ। तपाईँ कोशी राजमार्ग इटहरी हलगडा पिपल चोक भन्नुभयो भने यो सोल्टी होटलबाट हामी पूर्वतर्फ जानुपर्ने हुन्छ। म तपाईँलाई जग्गासम्म गएर देखाइदिनेछु, भिडियो अन्तिमसम्म हेर्नु होला। भिडियो अन्तिमसम्म हेर्नु बुझिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नु पर्दैन, आफैले गएर जग्गा हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, लगभग 500 मिटर पिपल चोकबाट आउनु भने अर्को बाटो देख्नुहुन्छ, राजभाइ मार्ग हो, यो हलगडा चोकबाट आएको बाटो, हलगडा चोकबाट पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, हलगडाबाट आएको बाटो हो, छ, गणेश मार्ग भनेर लेखेको छ। यो मार्ग कट्ने बित्तिकै अगाडि सैनिक मार्ग छ, यो राजदेवी मार्ग, यो हवाई चोक हुँदै तालतला जान्छ यो बाटो। हेर्नुहोस्, सैनिक मार्गबाट 150 मिटर तपाईँ पूर्व आउनुभयो भने जग्गा देखिहाल्नुहुन्छ। सुनसरी इटहरी 2 पिपल चोक राजदेवी मार्गबाट 50 मिटर उत्तरतर्फ आएर सैनिक मार्गबाट 150 मिटर पूर्व आउनुभयो भने तपाईँले जग्गा देखिहाल्छ, कसैलाई सोधिराख्नै पर्दैन। 20 फिटको बाटो छ, 32 फिट मुख, 40 फिट लम्बाइ भएको 7 दूर नम्बरी जग्गा छ। धनले यो जग्गालाई चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। 3,75,000 रुपियाँ धुरले तोक्नु भएको छ। 7 धुर जग्गाको 26,25,000 रुपियाँ हुन्छ। त्यसमा पनि एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु, नेपालको फोन नम्बर पनि दिएको छु। विदेशमा हुनुहुन्छ भने विदेशको वाट्सएप नम्बरमा पनि कल गरेर सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.